Day, I'm gonna make something great. That's my.
नमस्कार, आज म साना साना भाइ बहिनीहरूले चढ्न मिल्ने इलेक्ट्रोनिक रिमोट कन्ट्रोल कारको बारेमा जानकारी दिन गइरहेको छु। यो कार हेर्दा एकदमै आकर्षक रहेको छ। यस कारमा हामी 12 भोल्टको ब्याट्री प्रयोग गर्न सक्छौँ र त्यस ब्याट्रीलाई 220 भोल्टको करेन्टबाट चार्ज गर्न सक्छौँ। यो कार एकदमै आकर्षक भएकोले हाम्रा बाबुनानीहरूले मन पराउँदछन्। यसको पछाडिको भाग हेर्न सक्नुहुन्छ, एकदमै स्टाइलिस रहेको छ। यो कार विशेष गरी 6-7 वर्षसम्मका बालबालिकाहरूको लागि प्रयोग गर्न सकिन्छ। यस कारलाई हामी सम्म रोडमा गुडाउन सक्छौँ। खाल्डाखुल्डीमा अलिकति कठिनाइ भए पनि पिच रोडमा भने एकदमै राम्रो काम गर्दछ यसले। यस कारमा देब्रे साइडतिर यी स्विचहरू दिएको पाइन्छ। यी स्विचहरूको काम साउन्ड सिस्टम कन्ट्रोल गर्ने हो। त्यसैगरी भित्रपट्टि तपाईले देख्न सक्नुहुन्छ अर्को स्विच। त्यसैगरी दाहिनेतिर पनि हामीले तीनवटा स्विचहरू देख्न सक्छौँ, on off switch, speed control switch र गियर। यो कार एकदमै आकर्षक रहेको छ। तपाईले आफ्नो बाबु नानीहरूका लागि किन्न सक्नुहुनेछ। यो कार नेपाली बजारमा सजिलै पाइन्छ। हेर्नुहोस् एक्सेलेटर। यो कारको तौल लगभग 30 देखि 35 केजी हुन्छ। यस कारलाई यसरी हामी स्विच थिचेर अन गर्न सक्छौँ। अन गर्ने बित्तिकै यहाँ गीत बज्ने गर्दछ अथवा सूचना प्रदान गर्ने गर्दछ, जुन चाइनिज भाषामा रहेको छ। त्यसैगरी देब्रेतिरको यी स्विचहरूको काम गीत बजाउनका लागि प्रयोग गर्न सकिन्छ। यस स्विचबाट हामी गीत बजाउन सक्छौँ। अर्को स्विचबाट हामी डिस्को गीतहरू बजाउन सक्छौँ। यस स्विचबाट हामी बन्द गर्न सक्छौँ। र यहाँ दुई प्रकारको गीतहरू दिएको छ र यो स्विचबाट हामी गीतहरूलाई सानो ठुलो गर्न सक्छौँ। र यस कारमा एकदमै आकर्षक झिलिमिली बत्तीहरू पनि जोडिएको छ, जसले गर्दा हाम्रा बाबु नानीहरूलाई एकदमै आकर्षित गर्ने गर्दछ। र यो स्विच चाहिँ अगाडिको हेडलाइटको रहेको छ। यस स्विचले अगाडि हेडलाइटको बत्ती निभाउन र बाल्नका लागि सहयोग गर्दछ। अहिले यो बलिरहेको छ, अहिले निभ्यो। स्विचको मद्दतद्वारा हामी बाल्न र निभाउन सक्छौँ। त्यसैगरी यस कारमा सिट बेल्ट पनि दिएको छ सुरक्षाको लागि। यो एक्सलेटर अघि नै पनि देखाइसकेको थिएँ मैले। एक्सलेटर, यसको सहायताले बाबु नानीहरूले कारलाई अगाडि गुडाउन सक्छन्। साथसाथै कार हामीले रिमोट कन्ट्रोलद्वारा पनि चलाउन सक्छौँ। यो कारको गियर रहेको छ, अगाडि न्युट्रल र पछाडि यो ब्याट्रीको सिम्बोल रहेको छ। ब्याट्री चार्ज भएको छ छैन सिम्बोलबाट हेर्न सक्छौँ। यो गाडी चलाउनका लागि हामी रिमोट पनि प्रयोग गर्न सक्छौँ। यो गाडीको रिमोट हो। गाडी किन्दा हामी सँगै यो रिमोटलाई पनि लिन सक्छौँ। यो गाडीमै आएको रिमोट हो। यो रिमोटलाई प्रयोग गर्न सक्छौँ। त्यसैगरी गाडी चार्ज गर्नका लागि हामीलाई चार्जर पनि गाडीमै उपलब्ध हुन्छ। यस चार्जर जोड्ने ठाउँ सिट नजिकै पोर्ट दिएको छ, हामी यसरी जोड्न सक्छौँ। यस चार्जरको सहायताले गाडी चार्ज गर्न सक्छौँ। 3-4 घन्टा चार्ज गरेपछि हामीले 1 घन्टा सजिलै गुडाउन सक्दछौँ। र यो चार्जरको क्षमता भनेको 1000 मिली एम्पियर छ र यसको आउटपुट 12 भोल्ट चार्ज गर्नका लागि थोरै ठुलो भोल्ट दिने गर्दछ। र यस कारको मूल्य नेपाली बजारमा 20,000 रुपियाँ रहेको छ। हेरिदिनु भएकोमा धन्यवाद। तपाईँको बाबु नानीहरूको लागि कार किन्दा यो जानकारी एकदमै उपलब्धिमूलक हुनेछ भन्ने आश गर्दै आजको लागि बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सेयर र लाइक पनि गरिदिनुहोला। धन्यवाद।